ग्रामीण क्षेत्रमा किसानहरूका लागि यातायात समस्या। पुनर्वास नगरपालिका वडा नम्बर 1 को दयनीय सडकको अवस्थाले उत्पन्न गरेको चुनौती। सडक राम्रो भने समृद्धिको बाटो खुल्छ, सडक बिग्रियो भने दुःखको यात्रा हुन्छ। खेती पुगोस् बजार, बाटो नहोस् बेकार। यही समस्या कैयौँदेखि भोग्दै आएका पुनर्वास नगरपालिका वडा नम्बर 1 का किसानहरूले। दर्शकवृन्द, सदाका दिन झैँ आज पनि म पुनर्वास नगरपालिकामा रहेका विविध समस्याहरू र त्यसका सुधारका लागि म नवीन पार्की तपाईँहरूमाझ फेरि उपस्थित भइसकेको छु। अब सुन्नुहोस् पुनर्वास नगरपालिका वडा नम्बर 1 का किसानहरूको भनाइ। हामी किसानहरूका लागि यो बाटो अत्यन्तै महत्त्वपूर्ण छ। बाली बजार नपुर्याउन सक्ने अवस्थामा छौँ। सरकारको ध्यान जान आवश्यक छ। हरेक वर्ष वर्षामा बाटो बिग्रिन्छ। हामीले धेरै पटक गुनासो गर्दा पनि समाधान भएको छैन। यो समस्या दीर्घकालीन रूपमा हल गरिनुपर्छ। किसानले उत्पादन गरेर मात्रै हुँदैन, बजारसम्म पुर्याउने बाटो आवश्यक छ। यसले हाम्रो रोजगार र आयमा ठूलो प्रभाव पारिरहेको छ। सरकारले ठूला योजना बनाउने तर स्थानीय समस्या हेर्दै नहेर्ने, यो कुरा गलत हो। यो बाटो तुरुन्तै मर्मत हुनुपर्छ। हामीले कर तिर्छौँ, हाम्रो समस्या समाधान गर्न सरकार जिम्मेवार हुनुपर्छ। बाटो राम्रो भए मात्रै किसानहरूले मेहनतको मूल्य पाउनेछन्। स्थानीय बासिन्दा र किसानहरूको विश्वासलाई जोगाउन समस्या समाधानमा चाँडो कदम चाल्न वडा कार्यालयले नेतृत्वदायी भूमिका खेल्न आवश्यक छ। यो भिडियो सम्बन्धित निकायसम्म पुगोस् र किसानहरूका समस्याको समाधान छिटोभन्दा छिटो होस्। धन्यवाद। यस्तै विषयवस्तु लिएर फेरि म नवीन पार्की उपस्थित हुनेछु। तपाईँहरूका गाउँठाउँमा भएका घटना र समस्याहरू यो मेरो पालिका मिडियालाई दिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब अर्को भिडियोमा भेटौँला।